कोदो फलेको देख्दाखेरि मलाई चाहिँ एकदमै आनन्दमय भएको छ, किनकि हाम्रो गाउँका कृषकहरूले गरेको दुःखको फल हो यो। यो कोदो जता पनि चल्छ। अब ढेँडो बनाएर खाए पनि भयो, रक्सी बनाएर खाए पनि भयो, रोटी बनाएर खाए पनि भयो। एकदमै पोसिलो खाद्यान्न मध्येको एउटा कोदो पनि एक हो। यसरी नयाँ गाउँमा यसपालि कोदो साह्रै राम्रो भएको छ। हेर्नुहोस् है मजाले। अब अलिअलि पाक्न लाग्छ, सबै पाक्न लाग्छ। अब पाकेपछि टिपिहाल्नुपर्छ, फेरि झर्छ। मजाले फल्या छ यसपालि कोदो है, एकदमै आनन्दमय छ कोदो बारी, एकदमै खतरा भइरहेछ यसपालिको कोदो। नयाँ गाउँको एकदमै पुच्छरको घर मेरो बाथेको घर हो। सम्पूर्ण उत्तर दक्षिण पूर्व पश्चिमको सम्पूर्ण एरियालाई कभरेज गरेर तपाईँहरूलाई नयाँ गाउँ देखाउँछु मैले। कति लामो घेरौँला। सुन्तलाको बोट। हाम्रो गाउँमा पनि कतिपय घरहरूमा चाहिँ सुन्तला पाइन्छ है। यो झन् एकदमै, यो घेरौँला झन् एकदमै लामो रहेछ, अघिको भन्दा, अघि देखाएको भन्दा पनि लामो रहेछ है यो घेरौँला। आँपको बिरुवा, कागतीको बोट, मकैको सुली, कति राम्रो छ मकैको सुली। ओहो, यसरी बनाउँछ है हाम्रो गाउँतिर मकैको सुली। चकटी है चकटी, हाम्रो गाउँतिर यसरी चकटी मकैको खोयाबाट बनाउने चकटी हो यो। पक्कै ठुला आमाले बुन्नु भएको हो कि बहिनीले बुन्नु भएको? के रो हो आमा थिए खतरा रोमो भने के नि। यो सानो खाले होइन, ढोकामै स्वागतको लागि, यो स्वागतको लागि राखिएको हो। खतरै बनाएको छ। मेरो मथेले बोक्नु भएको है यो चकटी। यो लाइन चाहिँ पुच्छरको घरहरू हो। यो चाहिँ मामाको घर है। मामा पनि ढोका नजिकै बसिरहनु भएको छ। यो तोप्ला घाँस है। गाउँको चाहिँ एकदमै पुच्छरको बाटोमा एकदमै छहारी चौतारोको काम यो धोक्ला रुखले चाहिँ सजिएको छ।
लालुपाते फुल ढकमक्क फुलिएको छ। चलचित्र नाच ज्येष्ठ सुपुत्रको पुटपुटे नाच दिँदाखेरि यस लालुपाते फुलको अधिक मात्रामा प्रयोग गरिन्छ। म गाउँको बीच स्थानमा आइपुगेँ। बीच बीचमा भएको घरहरू ठ्याक्कै बीच स्थानमा भएको घरहरू मैले देखाउँदैछु। गाउँमा फर्निचर पनि छ है। फर्निचर गाउँकै एकदमै बलियो काठहरूद्वारा चाहिँ काठका विविध प्रकारका सामानहरू बनाइन्छ यहाँ। मेरो चाहिँ यो फलफुल बारी, यो बारीमा कफीको रुख पनि छ, सुन्तला पनि छ, साग पनि, साग, लसुन, यसमा काउली, प्याजको बिरुवा लगाउन बाँकी नै छ। पानीको सिँचाइ गर्नको लागि मैले खोलाबाट चाहिँ पाइपको व्यवस्था गरिएको छ। यो मेरो सागबारी, यो मेरो बाबाले रोप्नु भएको घाँसहरू ठुलो भइसक्यो। एकदमै इमर्जेन्सी परेको अवस्थामा नजिकै आएर घाँस काट्न सकिन्छ। यसरी मेरो बाबाले लगाउनु भएको घाँसका रुखहरू, केराको बगैँचा, गाउँकै केराको बगैँचा हो यो। यो चाहिँ मेरो केरा बारी हो यो। म अहिले सिरान घरमा आइपुगेको छु। यो सिरान घर मेरो ठुलो बाबाको घर हो। एकदमै गाउँभन्दा सबैभन्दा माथिल्लो स्थानमा रहेको घर नै यही हो। यो धनसार मुनि चाहिँ मेरो ठुलो आमाले बाख्रा बाँधेको छ। अर्को बाख्राहरू उतापट्टि छ है, बाख्रा खोर उतापट्टि छ, तर घाँस हाल्न सजिलो हुनको लागि यहाँ सारिन्छ। गुरुङहरू हो भनेर झल्किने एउटा गुरुङहरूको झन्डा जस्तै हो यो। नेपालको राष्ट्रिय झन्डा भने जस्तै हाम्रा गुरुङहरूको संस्कृति परम्परा अथवा गुरुङहरूको गाउँ बस्तीमा राखिने लुम्बु हो यो। यसले चाहिँ गुरुङहरूको गाउँ हो भनेर चाहिँ चिनाउन एकदमै सहज गर्छ। यो छेउपट्टिको किनारापट्टिको घर हो, एकदमै माथिल्लो सिरानको छेउपट्टिको घर हो यो। यो कोदोबारी चाहिँ हाम्रो हो, टन्नै छ हाम्रो यहाँ कोदो। यो घर चाहिँ हाम्रो जिम्मल बाको घर हो है, जिम्मल कान्छाको घर हो यो। यहाँ होमस्टेको व्यवस्था पनि छ। स्वदेशी तथा विदेशी पाहुनाहरू आउँदाखेरि यहाँ चाहिँ होमस्टेको व्यवस्था पनि गरिन्छ। हाम्रो गाउँको लुरी लाटी हो उहाँ। उहाँको नाम मलाई ठ्याक्कै थाहा भएन, तर चाहिँ उहाँको चाहिँ निकनेम लुरी लाटी हो है। अनि हाम्रो गाउँको चाहिँ फिल्ममा चाहिँ खेलिने बजे उहाँ नै हो।
मामाको घर है यो, आइतासिंह गुरुङ मामाको घर यो। अनि त्यसपछि यो चाहिँ मेरो मोती प्रसाद गुरुङ दाईको घर हो। यो घर चाहिँ हाम्रो गाउँको भूपू इन्डियन आर्मी हवलदार टेकबहादुर गुरुङज्यू मेरो बाठीको घर हो। उहाँको घर बेसीसार नगरपालिका 7 मनाङ्गी चौतारामा पनि रहेको छ। मैले अघि भर्खरै पनि भनिसकेँ, यो हाम्रो कुखुरा व्यवसाय मेट सप गर्ने भेनाजुको घर हो। हाम्रो आमाले मकै भात पस्काउन लाछ। उहाँहरू जहिले पनि मकै र ढेँडो मात्रै खानुहुन्छ, त्यही भएर बाउरामा दुवै एकदमै बलियो हुनुहुन्छ। सधैँ अर्ग्यानिक चिज मात्रै खानुहुन्छ उहाँहरूले। चामलको भात चाहिँ कहिलेकाहीँ मात्रै, यो भात खाएर नै उहाँ बलियो हुनुभएको हो। 73 वर्षको आमा यति बलियो हुनुहुन्छ, निरोगी, बुढाबुढी निरोगी हुनुहुन्छ। झन् बुवा चाहिँ कति वर्ष हुनुभयो अरे आमा?
मभन्दा सानो हो।
सानो हो?
अँ।
तपाईँभन्दा पनि सानो?
अँ।
बापरे, तपाईँ कति निरोगी हुनुहुन्छ, बाउ पनि निरोगी हुनुहुन्छ। हाम्रो हवलदार टेकबहादुर गुरुङज्यूको घरमा सानो मिल पनि राखिएको छ, जुन मिलबाट चाहिँ गाउँलेले चाहिँ कोदो, मकै, बेसार यी विविध खाद्यान्नहरू पिन्नलाई चाहिँ सहज बनाएको छ उहाँले। उहाँ एकदमै समाजसेवी प्लस धेरै कुराहरूमा चाहिँ अनुभव प्राप्ति व्यक्ति भएर चाहिँ उहाँ धेरै कुरामा अगाडि हुनुहुन्छ। यो चाहिँ हाम्रो सुन्तलाको रुख। यो चाहिँ गाउँको अलिकति बिच स्थानको किनारातिर रहेको ढुङ्गाले छाएको घर चाहिँ किनारातिर रहेको घर हो। र यो घर दुइटै हाम्रो गाउँको धेरै समय अगाडि समाजसेवी गर्दै आउनुभएका सोसल वर्कर्स, सोसल पर्सन्स अहिले यस गाउँका संयोजक श्री डमरजङ गुरुङज्यूको घर हो। र मैले उता किनारा छेउमा देखाएँ नि, त्यहाँ तिनवटा घर रहेका छन् र एउटा उतापट्टि छेउको घर मेरो माइला बाबुको घर र यतापट्टि काइला बाबुको घर, यतापट्टि चाहिँ बठाउको घर रहेको थियो र उहाँ अहिले यहाँ बस्नुहुन्न। उहाँ चाहिँ तलपट्टि गाउँको तलपट्टि चाहिँ घर बनाएको छ देउरालीनिर, त्यहाँ बस्नुहुन्छ अहिले उहाँ।
मासु
खाना खाँदै हुनुहुन्छ हाम्रो गाउँका सोसल पर्सन, एकदमै समाजसेवी सोसल पर्सन्स हवलदार
खाना माके भात।
ए म ए
इन्डियन भुपू सेना
यहाँ।
टेकबहादुर गुरुङज्यूको बुढाबुढी चाहिँ अहिले यहाँ खाना खाँदै हुनुहुन्छ, एकदम अर्ग्यानिक खाना, मकैको ढेँडो। अब यो मकैको ढेँडो बजारमा खानु परेमा कम्तीमा नि एक छाकको चाहिँ 1500 रुपियाँ लिन्छ मासु भातको। गाउँमा यसरी खायो भने चाहिँ एकदमै बलियो हुन्छ। 73 वर्षको हाम्रो आमा पनि यति निरोगी हुनुको कारण चाहिँ यही खानपिनमा ध्यान दिएर नै हो। यो मेरो दाउरा, यो मेरो दाउरा राख्ने ठाउँ, यो चाहिँ मेरो घर हो है, पछाडिपट्टिको घर हो यो, पछाडिपट्टिको साइड। यो चाहिँ मेरो धनसार, यो मेरो मोती दाईको घर।
यो मोती दाईको घर है। यो लाइनै भएको घर चाहिँ हाम्रो गाउँको फर्निचर चलाउने बठाउको घर हो। उहाँले फर्निचर धेरै वर्षदेखि फर्निचरको काम गर्दै आउनुभएको हुनुहुन्छ। यो चाहिँ मेरो घर हो। मैले पछाडिको साइड र अगाडिको साइड देखाउँदैछु। यो घर चाहिँ हाम्रो नेपाली भोम्फु सेनाको घर हो। मेरो घर चाहिँ यही हो है। मेरो घर यही हो, यही हो मेरो घर। यो चाहिँ यो घर चाहिँ माइला अङ्कलको घर हो। उहाँ यहाँ अहिले यहाँ बस्नुहुन्न, उहाँ चितवन बस्नुहुन्छ, चितवनमा घर छ। यहाँ त कहिलेकाहीँ गाउँमा चाहिँ काम गर्ने बेलामा उहाँको अलैँची व्यवसाय, कृषि बालीहरू धेरै छ। त्यो कृषि बाली सिजनमा मात्रै यहाँ आएर चाहिँ काम गरेर जानुहुन्छ। यो घर सुरेन्द्र भाइको घर हो है। यो सुरेन्द्र भाइको घर अथवा मेरो बाजेको घर हो यो। उहाँ बाजे चाहिँ विगत धेरै समयदेखि चाहिँ उहाँले झारफुक गर्ने, धामी झाँक्री र पण्डितको काम गर्नुहुन्छ। गाउँको पूजनीय ज्येष्ठ सदस्यको रूपमा रहे हुनुहुन्छ उहाँ। उहाँ ज्येष्ठ सदस्यको रूपमा उहाँको एकदमै यस्तो धामी झाँक्री गर्ने कार्यमा उहाँले धेरै सेवा पुर्याउनु भएको छ यस गाउँलाई। यो घर बामे अङ्कलको घर हो। बामे अङ्कल यहाँ बस्नुहुन्न, उहाँ बेसेसरतिर बस्नुहुन्छ। अहिले बेसरमा चाहिँ अटो व्यवसाय गर्दै आउनु भएको छ, किनकि आवश्यक परेको बेलामा चाहिँ यहाँ आएर बस्नुहुन्छ। यो अहिले मैले देखाएको घर चाहिँ मेरो ज्वाइँ साहबको घर हो। यो ज्वाइँ साहबले केही समयदेखि 3-4 वर्ष अगाडिदेखि चाहिँ उहाँले पसलको काम, किराना पसलको काम गर्दै आउनुभएको छ। उहाँले गाउँका सम्पूर्णलाई चाहिँ यस किराना पसलबाट चाहिँ सेवा सुविधा पुर्याइरहेका हुनुहुन्छ। यो मेरो घर है। यो मेरो धनसार। यो मेरो आगो फुक्ने ठाउँ। आगो फुकेर पकाउँदाखेरि हामीले चाहिँ यहाँ पकाउने गरिन्छ। मेरो बाबा आमाले यहाँ पकाउनुहुन्छ। यो चाहिँ मेरो माइला अङ्कलको घर हो। उहाँ पनि अहिले समाजसेवीको रूपमा रहेका हुनुहुन्छ। मेरो आमाले बाख्रालाई चाहिँ कुँड दिँदै हुनुहुन्छ। यसरी खान्छन् है मेरो बाख्राले। यो घर मैले अघि पनि भनिसकेँ, यस गाउँका वडा संयोजक श्री डम्बरजङ गुरुङज्यूको घर हो। श्री डम्बरजङ गुरुङज्यूको घर हो के यो। कति राम्रो डिजाइनिङ गरेर बनाएका छन् उहाँले। मेरो ज्वाइँको किराना पसल, मेरो ज्वाइँको किराना पसल है यो। यहाँ के के पाइन्छ भन्ने कुरा म देखाउँदैछु। यो किराना पसल हो। दैनिक जीवनमा उपभोग्य गरिने सम्पूर्ण सामानहरू पाइन्छ मेरो ज्वाइँको पसलमा। यो बजैको घर, यो चाहिँ बाजेको घर। यो घर चाहिँ हाम्रा भूपू सेना इन्डियन आर्मी भीमबहादुर गुरुङज्यूको घर हो र उहाँको छोरा श्री सञ्चराम गुरुङज्यू यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7को चाहिँ युवा नेता वडा सदस्य हुनुहुन्छ। उहाँको घर यही हो।
क्लाइम्बिङ रोप यिनीहरू आएको छ होइन, यिनीहरू युज नगरिकन यो चाहिँ किन युज गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, त्यो हामीले हिजो चाहिँ तपाईँले देख्नुभयो नि, त्यो धुवाँ लान्छ नि त है। धुवाँ लाँदाखेरि त्यो धुवाँको आगोले कुनै त्यो प्लास्टिक पोल्यो भने त फ्याट्टै जान्छ।
बल्छ अनि त्यो पनि जान्छ, अनि त्यो हल्लिँदैन नि हल्लिँदैन।
हजुर, त्यही भएर चाहिँ हामी यो के अरे चुयाकै डोरी चाहिँ प्रयोग गर्छ हामीले।
So yeah, like they use the same traditional.
मेरो आन्टीले रक्सी पार्दै हुनुहुन्छ। यो रक्सी भन्ने चिज चाहिँ हाम्रो गुरुङ समाजमा हरेक उच्च निचको कार्यहरूमा चाहिँ यो रक्सीको प्रयोग गरिन्छ र चाहे सानो चाहे ठुलो हरेक कार्यमा रक्सी नभई गुरुङको कुनै पनि काम अगाडि बढ्दैन। हरेक कार्यमा रक्सी चाहिन्छ। यो रक्सी अति आवश्यक चिज हो। यो गुरुङहरूको समाजमा चल्ने एउटा गुरुङ र रक्सी चाहिँ पर्यायवाची शब्द नै जस्तो भइसक्यो। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 का वडा नम्बर 7 नयाँ गाउँका सम्पूर्ण घरहरू पूर्व पश्चिम उत्तर दक्षिण साइडतिर रहेका सम्पूर्ण घरहरूको दृश्य तपाईहरूको माझ मैले देखाएँ, तपाईहरूको माझ मैले यो प्रस्तुत गरेँ र सम्पूर्ण घरहरूको भिजुअल देखाउन पाएकोमा धेरै धेरै खुसी छु। र यो मेरो मनोज गुरुङ युट्युब च्यानलबाट यो गाउँको सम्पूर्ण घरहरू भएको भिडियो अब मेरो मनोज गुरुङ युट्युब च्यानलबाट आउँदैछ र यसलाई सुरुदेखि अन्त्यसम्म माया गरेर हेर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय नयाँ गाउँ, जय मर्स्याङ्दी गाउँपालिका, जय लमजुङ, जय नेपाल।